Day one of walk सुरु भयो। कति दिनसम्म चल्ने थाहा छैन, हिँड्ने हो।
एक घन्टा हिँड्नु, एक घन्टा हिँड्नु, एक डेढ घन्टा हुन्छ।
स्वास्थ्यका लागि के पो भन्छ, स्वास्थ्यको लागि हिँडाइ। 17 सेकेन्ड अरे पेस छैन अहिले, कहाँ हुन्छ त पेस कोठाभित्र। ग्राउन्ड फ्लोर जाने हो,
Doors closing. Elevator going down.
Publish.
कि ग्राउन्ड फ्लोर जाने हो। अहिले हामी कुनमा छौँ भन्दैन, भन्दै भन्दैन।
Ground floor. Doors opening. Ground floor.
That's good. यताबाट हो यार, नझुक्क्याउ नि यार दाजु तिमी सुरुकै दिन।
यता हुँदैछ।
उता पछाडि दाजु छ, कहाँ बिहेको जन्ती हिँडेको अरे। ओके, कता जाने?
त्यही बाटो हिँड्नु।
सिधै अगाडि,
आज नयाँ जाने।
यता तलबाट निस्क्यौँ न।
यसो गरौँ न, लेक हुँदैन नि, तर भित्रभित्र लेक हुने।
कसो? ओके, हामी कति भयो? 2 मिनट भयो अरे हिँडेको। पेस 16:40 अरे, के हो त्यो भन्ने थाहा छैन। Distance 0.06, that means 600 metre हिँड्यो होला, 700 मिटर मेबी।
पारीबाट जाउँ।
यहाँबाट पारी जाने हो। हावा डेन्जर छ,
जाडो हुन्छ।
मलाई जाडो यस्तो छ, मेरो हालत यस्तो छ, उमार्ला जस्तो छ। पर खेलाउँदैछन् कुकुरहरूलाई, देखिन्छ कि देखिँदैन। ऊ पार्क छ, यहाँ ट्रेलर छ। यो के हो? फुड ट्रेलर हो मेबी। रोड साइड पार्किङ, 50को जोन। यो पानी ट्याङ्की भएको चाहिँ हाम्रो अपार्टमेन्ट
यसको भनाइ
जाने हो। तेरो के भन्नु छ दाजु यसमा?
हेर, के भन्नु छैन। मेरो डेली जाँदै थिएँ, एक हप्ता गएको थिएँ, बिचमा गिजिङ भयो, फेरि आज के हो
आजदेखि फेरि सुरु गरेको, फेरि एक हप्ता जाने हो, फेरि गिजिङ गिजिङ हुन्छ, फेरि यस्तै हो।
अब होइन हुँदैन। टाइम एउटा टाइम जाने जतिखेर भने घर चाहिँ बेलुका जाने ढलिन्छ, अलिक हावा चल्न थाल्यो अब
त्यस्तो हरेक कुरा। हल्का चिस चिस छ,
अलिक 5-6 बजी हुनुपर्छ अब।
दामी रहेछ है यो रुख, कलर। ओहो मस्त, आहा सही हो। जाडो जाडो भयो त, दामी रहेछ, दामी रहेछ।
खरे खोला म्यानेजमेन्ट
खरे खोला म्यानेजमेन्ट सिस्टम।
कहाँबाट आउँछ? यताभित्र अन्डरग्राउन्ड देखि, अन्डरग्राउन्ड यताको पारीबाट आउँछ नि त अन्डरग्राउन्ड।
सी के खोला? ए अँ, किड्स प्लेग्राउन्ड, फुटबल खेल्दैछन् केटाकेटीहरू। हामी चाहिँ अब आजको प्लान भनेको सिधै जाने, कता पुगिन्छ थाहा छैन, कति हिँडिन्छ पनि थाहा छैन,
सर बोला
हिँड्ने हो। के छ त लेक, यो लेक त छेउकै हो, पछि जाँदा हुन्छ। गुलाबको फुल के के हो यो? गुलाबै होइन? ओहो नाइस। यहाँ पनि छ,
लाली
यहाँ अरू अरू के के छ थाहा छैन, म चिन्दिनँ।
मेबी लाली
के हो यो?
लाली
लालीगुराँस त कहाँ हो त यो? अनि अर्को हुन्छ, चिसो चाहिँ यस्तो भइहाल्छ नि।
यो होइन तर
ए जाडो छ जाडो। अरे जान्ने भएर लुगा लाउँदिनँ हिरो भनेर हिँडेको, उमार छ जस्तो छ, भरे फर्किन्छु जस्तो छैन।
छ, हुनै पऱ्यो नि विदेश भइसकेपछि। नेपाल र विदेश चाहिँ यति पनि भएन भने त के आउने विदेश। आयो गाडी रन्केर भ्याइन्छ भ्याइन्छ। यहाँ पनि यसरी फोहोर फालेको हुँदो रहेछ यार।
उनीहरूले घरमा
के हो यो? कुन चाहिँको उडाएर ल्याइदिएछ।
यहाँ अरू
दाजु हिँड्दैछ हिरो भएर अगाडि अगाडि। हा बखडा खै अस्तिको आरू चाहिँ थियो यार, त्यो चाहिँ जानुपर्छ फेरि आज हेर्न। के छ भने नि, एक ठाउँ आरू छ कि धेरै छ, तर बाटोमा छ, मान्छेको घर पनि छ।
घरमा
त्यो मान्छेको हो कि बाटोको थाहा छैन। मलाई टिप्न मन छ,
मिठो पनि छ के
मिठो त लास्टै मिठो छ, टिप्न पाए चाहिँ मजा आउँथ्यो। टिपेर खाएको जस्तो किनेर खाएको मजा आउँदैन नि त, झन् अर्काको भने जस्तो झन् मजा आउँछ। यही एरिया हो हाम्रो सधैँ हिँड्ने चाहिँ। बिकेछ यार, सोल्ड। कतिमा सोल्ड? बिकेछ। लेक अगाडि लेक छ। जाडो भयो जस्तो गरेको मात्रै, अनि फेरि भएको छैन। कहाँ जाडो हुन्छ?
भर्सेलमा रहेछ,
उता फर्सेल रहेछ है फेरि, कोही किन्ने हो भने आउनु है।
डाइरेक्ट सिसा पाएको
छ है छ है, सेलमा छ है।
टिनको बताएको होला।
यहाँ टिन लगाएर घर, हाम्रो नेपालमा छानामा टिन लाउँथ्यो, यहाँ भित्तामा टिन लाउँछन् होइन। हाम्रो सुकुम्बासीहरूले बिचरा टिनको गाला लगाएर भन्थे होइन। ए के भन्ने, सुकुम्बासी भन्ने कि धनी भन्ने? डिजाइनहरू यहाँ त
नेपाल कुरा
त्यसका बाजेको डिजाइन, ल हेर्नु डिजाइन।
अपार्टमेन्ट सिस्टममा तिनीहरू
टाउन हाउस होइन यो?
त्यो टाउन त्यो अपार्टमेन्ट यही बिल्डिङको रहेछ त्यहाँ।
ओके, यो टाउन हाउस, ऊ त्यो परको अपार्टमेन्ट, गाला टिनकै हो, जेसुकै होस्, त्यस्तो त हाम्रोमा जहीँ तहीँ हुन्छ। त्यता देखाइनँ मैले। यहाँ के छ यो? के हो यो? कसलाई चाहिन्छ यो फर्निचर? भाँचेको छ, टालटुल पार्दा हुन्छ। कसैलाई चाहिन्छ भने आउनु होला लिन। कुम्स क्यानबेरा। त्यो अगाडि लेक छ, लेक जाउँ न।
लेक पारी जाने अर्को लेक यो सानो हो।
लेकको छेउै छेउ जानुपर्छ जस्तो छ।
यो लेकको छेउै छेउ जाने ठाउँ छैन,
उता छ त,
त्यहाँ छैन क्या रास्ता
उता कहाँ पुग्छ यो? कहाँ पुग्छ यो?
कहाँ पुग्दैन त्यो बाटो छैन। यता चाहिँ जान मिल्छ कि
यता त्यो
ऊ यताबाट जान मिल्छ। सुरुमा त्यहाँ पुग्नु पऱ्यो
हाम्रो म्याक भएको एरिया यतै होइन?
म्याक भएतिर जाने अनि उताबाट फेरि बाटोबाट अनि पारी जाने।
दामी लेक छ। हामीलाई पनि थाहा छैन कहाँ हिँड्दैछौँ, हिँड्ने हो।
फोहोर पानीको मात्र आउने ठाउँ हो,
फोहोर पानी मात्रै
फोहोर पानी फिल्टर हुन्छ त्यहाँ।
यहाँ। फोहोर पानी चाहिँ कहाँबाट आउँछ? खोलाबाट?
खोलाको सबै खहरै खोलाहरू भेला हुन्छ।
ए ओके, सबै खहरे खोला भेला हुने ठाउँमा अरे फोहोर पानी आउँछ अरे यहाँ। नाइस, एकछिन बसेर भ्यू हेरौँ ल। फोहोर यसरी फोहोर भेला हुँदो रहेछ होइन?
डम्प साइड हो क्या यो डम्प।
ए ओके, भनेपछि यो फोहोर पानी हो, त्यही भएर कालो भएको।
अब यहाँबाट उता फिल्टर भएर राम्रो पानी उता छ क्या।
ए ओके, यहाँ फोहोर भेला हुँदो रहेछ फोहोर पानी।
अर्को ठुलो त्यो सानो
त्यसपछि यहाँदेखि फिल्टर भएर चाहिँ फेरि कहाँ जान्छ? खोलामै जान्छ?
होइन, ठुलो लेक छ अर्को।
ए अर्को लेकमा, रिजर्भर टाइपको हो।
अनि त्यहाँ सफा बनाएर अनि मात्र खोलामा फाल्छ।
ए ओके, अब यहाँ पछि चाहिँ अर्को खोलामा जान्छ अरे फिल्टर भएर, यो फोहोर जति अर्को लेकमा, सरी।
लेक डबल
अनि त्यो लेक योभन्दा अलिक ठुलो छ अरे। त्यसपछि त्यहाँबाट चाहिँ अझै फिल्टर भएपछि मात्रै त्यो पानी चाहिँ खोलामा मिसाइन्छ अरे।
खोलामा
ओ कान्छो, आइज आइज है, भागो त जा। सही हो, हिँड्न चाहिँ मजा आउँछ है। हिँड्न र साइकलको लागि चाहिँ एकदम बेस्ट। चरायो ग। साइक्लिङ र वकिङको लागि चाहिँ एकदम बेस्ट। त्यही भएर हामी वक गर्दैछौँ।
साइकल।
पर त्यो के हो, हाँस हो?
Maybe, maybe.
त्यस्तै देखिन्छ। लेक भर्खर 600 मिटर भएको, 0.60 भनेको त 600 मिटर हो।
अझ त्यति पनि थाहा।
अघि 60 मिटर मात्र रहेछ, 600 मिटर भयो अब चाहिँ। अघि चाहिँ 60 मिटर रहेछ। सो पख्नु ल, गो गुड बोय। कहाँ गयो? एकछिन है। ओके, सो कति भयो भन्दा कति भयो? 62, 12 मिनट भइसकेपछि हिँडेको। ऊ त्यो पर हाँस हेर्नु अब एकछिन। ऊ त्यहाँ हाँस बसिरहेको छ, देख्नुभयो भने हेर्नु, देख्नु भएन भने ठिकै छ। जाउँ हामी, छिट्टो हिँड्नु छ। यो सानो लेक अघिको भयो फोहोरवाला। त्यसपछि ऊ त्यो अगाडि छ अर्को, पर देखिँदैछ होइन? अँ देखिँदैछ। सो त्यो चाहिँ ठुलो लेक, यहाँको त्यहीँ जान्छ हो। यहाँको पानी चाहिँ फिल्टर भएर त्यहाँ जान्छ, अनि त्यो लेकबाट फेरि फिल्टर भएर चाहिँ अनि खोलामा फाल्ने हो। ए ओके, अब त्यो लेकपछि चाहिँ फिल्टर भएर चाहिँ खोलामा फाल्ने अरे। सो हामी यस्तै गुङ्गडङ गुङ्गडङ बाटो छ, यस्तै बाटो हिँड्ने हो। ऊ कट्नुपर्छ, अस्तिको जस्तै खोल्साबाट छिर्दिनुपर्छ, यहीँबाट झर्ने उता चढ्ने क्या। ए मजा आउँछ उकालो चढ्न त। चढौँ न चढौँ,
बाटो छैन, यताबाट जानुपर्छ।
उताबाट चढौँ न माथि, त्यहाँ निस्किन्छ क्या, अनि उताबाट पर जान्छ।
कहाँ कहाँ यो जालीमा त चढ्नु हुँदैन सर्प।
जालीबाट को हो त? यताबाट नि। कहाँ जालीबाट चढ्ने त हो? अनि
हेर त।
तल हेर्दै हिँड्ने हो, सर्प हुनसक्छ, गर्मी छ, खरायो पनि भेटिन्छ त कहिलेकाहीँ त। यस्तो यस्तोबाट हिँड्ने हो। के हो कपाल
भने यस्तो बनाएको छ त्यो मान्छे हिँडेर।
हिँडेर हो क्या यो, लडियो भने चाहिँ मजा आउँछ। यताबाट नि हिँड्न मिल्छ, तर हामी अलिक ओपन स्पेस यता छ, यस्तो छ नाला, जाने हो अब।
हेर तल।
कुद गयो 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 दाजु गयो, पुगेस् पक म आएँ अब। जय बजरङबली। यी यो हो नि त, यता जाउँ न,
उताबाट
कता जाने
उता जानु, किनभने उता फर्किने नि त।
हो? लेक यही हो, लेक यही हो लेक। ओके, सो यहाँ एकजना माछा मार्दै गरेको भेटेको थियौँ हामीले। So is fishing and what's the name of the fish? Carp. Okay, so this is carp.
Fresh water.
1 2 3 and 4, small one, एउटा सानो छ होइन,
There's a fresh water carp you can eat now.
तिनवटा छ, एउटा फिसिङ रड छ त्यहाँ।
Yeah, in the US they actually not just hunt them down.
And we have like 2 more fishing rods there.
Like I have some and they really hate carp because the taste is so bad.
This is the lake. Okay, so this is the carp.
Same here, yeah.
Oh, that's चोट लागेको रहेछ है।
Even in the Griffin, like yeah.
Okay, so एकजना चाहिँ माछा मार्दै हुनुहुन्थ्यो, हामीले भेट्यौँ। एन्ड तिनवटा थियो नि ठुलो, तिनवटा यत्रो यत्रो थियो, एउटा सानो थियो।
थपिन्छ तिनवटा।
ए 6 किलो तिनवटा गरेर 2-2 किलोको थियो होला।
त्यो
एन्ड के भन्नुभयो भने माछा मार्छस् भने आइज यहाँ भन्नुहुन्थ्यो होइन। मलाई आउँदैन माछा मार्न, अलिक पछि सिकेर आउँछु। बट the thing is
यो बाटो त घुमेर पुग्दैन क्या।
माछा पर्छ अरे यहाँ सजिलै, कहीँ पुग्दैन
पुग्दैन यो बाटो। यो बाटो त कहीँ
योबाट कहीँ पुग्दैन। उता नागेर जाऊँ न पारी, उँधो पुग्छ।
छैन।
जाने ठाउँ छैन, लेक कहाँ सकिन्छ?
यो त उतै आर्बोटेरियमतिर जाने बाटो जस्तो लाग्यो।
अनि यो लेक उता सकिँदैन?
होइन, लेक त अनि खोलामा झारेको छ नि त, अनि ओभरफ्लो छ, अनि कसरी छ ओभरफ्लो छ क्या।
ए हो, नाग्न मिल्दैन। ए अब लेक छामछुम नाग्न मिल्छ कि?
तर उतैबाट घुमेर अनि
यहीँको हुनुहुँदो रहेछ यो दाइ पनि। माछा मार्न आइज भन्दै थिएँ, मारेर के गर्नु त, जिउँदो त कसले नमार्नु न के, फेरि फालिदिनु नि।
कहाँ मार्छ कि अनि त्यो टाउकोमा हान्ने टक्क
होइन नि, मारेर कसले बनाइरहन्छ त्यो माछा जिउँदो?
यहीँ साल साल काट्नु।
खान्नामा त मार फिसिङ गर्ने, फ्यालिदिने फेरि पानीमा। That's one way of doing it. उता कुद्दैछन् मान्छे।
हामी 1000 त हिँड्छ, 1500 हिँड्छ।
कति भर्खर उताबाट निस्किन्छ, उता पारी
आज मैले यहाँ नापेन, अनि तेरोमा भर पऱ्यो।
उता छ त मेरोमा चलिरहेछ कि step.
स्टेप छ, Step चाहियो क्या त्यो।
What do need? Step चाहिएको तँलाई? पक एकछिन म आइहालेँ। ए पक एकछिन, उता घोडा देखाउँछु म। घोडा कुद्छ यहाँ कहिले?
आ कत्रो कत्रो कार्प रहेछ यार, कत्रो लेक छ।
अँ सालमन हो कि त्यो कार्प हो नि त त्यो त।
कार्प हो, फ्रेस वाटर कार्प हो।
यहाँ घोडा कुद्छ अरे, ध्यान दिएर हिँड्नु होला भनेको छ। खै कहिले कुद्छ, म दुईचोटि आइसकेँ।
एकदम के इम्पोर्टेन्ट छ
यो त बाँध, हाम्रो बोरा बाँध। ए बोरा बाँध। ऊ रन माइकल
माछा। ओए
माछा उफ्रे यार कस्तो। आइज त यता कि त्यो दाइले यहाँसम्म ल्याइ पुऱ्यायो रड, फिसिङ रड यहाँसम्म तानेको छ क्या माछाले।
होइन होइन, उफ्रेको त्यति
किन जोतमा उफ्रेको त? उफ्रे फेरि
उफ्रेर कहाँ त्यो के भयो भित्र अनि उफ्रेको
भुइँचालो आयो कि सिट छुटेको नि।
आज पनि त्यत्रो होला, त्यत्रो थाल।
त्यही भने दामी उफ्रो यार, त्यसकै रडमा परेको होला हौ।
अन्त
यत्रो लेक छ।
तपाईँ चाहिँ मकैमा पक्र
अँ
मकै
त्यो स्विट कर्न होइन, त्यो गुलियो मकै हुन्छ नि, मकैको एउटा दाना रडमा हालेर टस गरिदिने, माछा यत्रो 2 किलोको एउटा मकैले 2 किलोको माछा पक्र्छ भने त राम्रै ट्रेड हो त त्यो त।
खाँदैन नि त कसैले भयो, बिक्री हुँदैन।
कार्प खाँदैन किन भाइ?
मडी टेस्ट हुन्छ भने
अनि हामीले खाने कमन कार्प, कमल कार्प, जलकपुर, यो सबै कार्प त हो।
कार्प हामी त खान्छौँ, हामीलाई चाहिँ मडी खान्छौँ कि हामी फैसेर, यिनीहरूले मडी खोजेर खाँदैन।
अँ यो सबै कार्प त हो नि होइन? हामी त खान्छौँ त। यसले खाँदैन अरे, लग्दै गयो अरे, खै कसले खान्छ अरे त्यसलाई। यहाँबाटै ओभरफ्लो पानी यता जाने रहेछ नि।
यो त डाइरेक्ट उताबाट आउने हो, यो अर्को खरे उता छ पारी।
कहाँबाट? त्यहाँबाट यहाँ मिसिन्छ सिधै। अनि त्यो फिल्टर गरेर के काम त?
त्यो फिल्टरको अर्कै हो क्या, इन्डस्ट्रीको पानी के के हो क्या त्यहाँ।
त्यो दुइटा यो हाँस कि के छ बसिरहेछ।
दिदीलाई सोध्नु बुझेर कहिले
को दिदी?
बुझेर कहिले
मङ्गलमै मङ्गल। उ त पर हाइवे छ। यो पानी गनाएको
चलिरहेको छ नि।
उ त के हो यो? फिल्टर यही होला हौ। पानी गनाएको होइन यार, यो रुखहरू गनाएको। मग मग बास्ना आएको। यो के हो? धुपी जस्तो छ यो,
तल हेरेन
धुपीको रुख जस्तो छ। के हो यो? No idea, no idea. कालो छ यार पानी। ऊ त्यहाँ हाँसको बच्चाहरू बसिरहेछ लाइन लागेर। यसको माउ छ ऊ त्यहाँ पर पर। चरा हल्ला खल्ला गर्दैछ। यहाँबाट नि माथि निस्क्यो त ऊ। छ त यी छेउछेउबाट हिँड्ने बाटो छ त नि हाइवेमै हिँड्न त नि ती।
कहाँ कहाँ? अँ अँ यहाँ हेरेर हिँड्छ।
बाले फुटपाथ छँदैछ, साइकल ट्रेल छँदैछ।
अँ पारी जानु पर्दैन,
अँ नत्र यहीँबाट जाँदा नि हुन्छ पारी, तलबाट
पारी किन?
माथिबाट त उ त्यहाँ छ एउटा टनल बाटो पारी जाने।
But we choose to go from highway, किन थाहा छैन। हजुर कुद, सर्प हेर, सर्प हेर। ऊ निस्क्यौँ त हाइवे। बाटो पारी जाने नै होइन, यहीँबाट कुद्ने हो है, छेउछेउबाट। मान्छे र साइकलको लागि हेर भइगयो नि। यो मान्छेको लागि, साइकलको लागि बेस्ट। त्यो पर traffic light, share the path, keep left. मान्छेलाई बाटो दिनु अरे, अनि पाथ ब्लक नगर्नु, डग कन्ट्रोल गर्नु, घन्टी बजाउनु, त्यही हो बेसिक। यसो गर उसो गर, आथा था था घोचो। उता तलबाट पनि रहेछ, यही पाथ यसरी छिरेर हँ उता पर घुम्दैन, त्यो पर चाहिँ कहाँ निस्किन्छ?
आउँदैन। आउँदैन। पारी निस्किन्छ।
क्यापिटल लाफिङ
पारी अर्को बाटो छ नि त हिँड्नु।
ए त्यहाँ पुग्छ। ए हामी यहीँबाट जाऊँ न, घरै पुगिन्छ। तर हाम्रो स्टेपै पुग्दैन फेरि।
यताबाट
कता? यहाँबाट जाऊँ न,
कहाँ यता अर्को
कहाँ जान्छ त चल्दिउँ न।
यहाँ साइकल हेर्न मान्छे साइकलको त हाइवे नै छ नि।
झन्डै। साइकलको लागि चाहिँ यो छेउको लेन चाहिँ साइकल लेन हो। हाम्रो बालेन सरले भन्नुहुन्थ्यो नि, बाटोमा हरियो पोतेर मात्रै साइकल लेन हुँदैन, साइकल लेनको लागि छुट्टै बाटो बनाउनुपर्छ कि यसरी छुट्याइदिनुपर्छ, बाटोबाट बेग्लै बनाउनुपर्छ। हो, यहाँबाट पनि कुद्न मिल्यो साइकलले, त्यहाँबाट पनि कुद्न मिल्यो। त्यो छेउको सानो लेन यताको चाहिँ यो चाहिँ साइकलको लागि हो। पख्नु अब गाडी आउँछ नि थाहा पाइहालिन्छ। यो छेउको लेन चाहिँ साइकलको हो, त्यहाँदेखि उताको लेन जुन छ डबल लेन, त्यो चाहिँ गाडीहरूलाई हो। बालेन सरको कुरा एकदम ठिक हो। त्यही भएर अब के बार बालेन सरकार भन्दैछन् के हो कुरा चाहिँ। यहाँ पनि यस्तै रहेछ पोहोर कुकुरको खै के रहेछ, के हो यो, के हो दाना?
हर्रो कि हर्रो हो,
त्यो कटुस कि के हो क्या यस्तो घोटेर?
हर्रो हो, हर्रो हो क्या
हर्रो त यस्तो हुँदैन त,
त्यो आउने क्या
तातो हो नि।
साबुन आउने
रिठा
रिठा जस्तो लाग्छ,
खै
सबै रिठाहरू।
रिठा हो कि ठिट्टा हो कि के हो, सब छ बोटै बोट। मैले चाहिँ त्यो कटुस कि के हुन्छ नि यस्तो घोट्दाखेरि तातो हुन्छ नि भुइँमा घोट्दा, के होइन कि पत्ता त त्यस्तै त्यस्तै छ कि होइन कि के हो है, हेर्नु है भन्नु कसैलाई थाहा छ भने। यस्तो छ पत्ता अनि यस्तो छ दाना, के हो यो, what is this? यस्तो छ है। ल कमेन्टमा भन्नु होला। दाजु वकमा हिँडेको मोबाइल चलाउँदैछ, के हो यो, कस्तो वक हो? कुद्नुपर्छ कि क्या गुट्टुटी यहाँदेखि त्यहाँसम्म कुदेको ल। जय बजरङबली। यहाँ पनि फुड ट्रक हुन्थ्यो त, खै ए रहेछ। कुद्दैछ दाजु पनि। के हो यो? एकैछिन है फेरि रोकिएँ म। यो हेर्नु फेरि यहाँ चाहिँ के देखाएको छ भन्दा यो बोर्डले your fire risk today is moderate, plan and prepare भनेर बाटोमा यस्तै डिजिटल बोर्ड राखिदिएको छ। माथि सोलर प्यानल छ, यसलाई यसैले ऊर्जा सञ्चालन गर्छ, अर्को केही चाहिएन। यति भन्दै म फेरि कुदेँ। सक्यो? What? From the office in depot, ACT Park and Conserve. यो चाहिँ के को फुड ट्रक हो?
Indian
Indian food truck. Okay, के पाउँछ यहाँ?
South Indian.
चिकन टिक्का, चिकन टिक्का पाउँछ यहाँ। रिङ्गटा लाग्छ क्या त्यसका बराजको कुद्दा त। ल कुन गाडी हो? गाडी त्यस्तो कमन छ यहाँ। वाक्क नेपालमा स्कुटर कुद्दा यत्तिकै हुन्छ। बरु बाइक स्कुटर देख्यो भने चाहिँ ठुलो कुरा यहाँ त, होइन?
कम हुन्छ।
लास्टै रिस्की अरे बाइक चाहिँ, किन हो थाहा छैन। म त बाइक भेटे चाहिँ कुदाउँथेँ दामी।
एक दुईवटा ड्यासक्याम भिडियो हेर्नु।
अँ गएर जाँकिँदो रहेछ।
भोक लाग्यो यार,
अब
सिधै घर जानु।
आजको जतिसुकै स्टेप होस् घर जाने हो
भोक लाग्यो।
भन्ने कुरा आयो। कति हिँड्यो? 3100 त हिँड्नेछ।
4000
110 भएछ मेरो मुटुको धड्कन।
घर पुग्दाखेरि
आज 4000 स्टेपमै हो, फत्ते हानिदिने।
कति हुन्छ अब हेर्नु।
हुन्छ हुन्छ, प्याकअप आज। आरू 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 कता थियो?
अरू
ला यार, आरू त पल्लो गाउँ हो। यताबाट जाऊँ न त हामी, यहाँबाट जाऊँ अनि उता निस्किउँ। आज नयाँ बाटो हिँड्ने। हाम्रो घर जाने चाहिँ नर्मली उताबाट हो, तर हामी आज यताबाट हिँड्छौँ। किन थाहा छैन, स्टेप पुरा गर्न। 80 अपार्टमेन्टहरू छ, जहीँ तहीँ अपार्टमेन्ट छ, रेसिडेन्टल एरिया प्राय अपार्टमेन्टहरू नै हुन्छ। मान्छेको घर बिरलै, युनिट लिन्छन् बस्छन् चिलमा। यो के 80 कुम्स टाउन हाउसको अगाडि चाहिँ म्याट्रेस दुईवटा छ, डबल र सिङ्गल जस्तो लाग्यो। कसैलाई चाहिन्छ भने लानु है। If anyone in need of mattress, लगेर वास हानेर $50मा वास हानिदिन्छ।
लिएर
त्यसपछि हान्दैन वास।
कहाँ भयो यो त छालेको हो, नत्र कहाँ युजै हो त।
वास नगरेर त के गर्नु त्यो मुलालाई?
यो युजै
के कुछ गन्दा हरकत किया है
पिकअप गर्ने
बुझिस्? के गन्दा हरकत भएको छ। बाटो क्रस गर्ने अब के हो? अमलाको रुख जस्तो छ त यो फेरि, केही चिन्दिनँ यार म त। के हो यो? अमला होइन? What is this? अमला जस्तो लाग्छ, नहुन पनि सक्छ है, नहुन पनि सक्छ। एलिन ब्रुक हौ, कता छ कुकुर? एमी के चाहिँ कान्छ? उतै घरभित्र छ। हेलो हेलो, घरभित्रबाट भुक्दैछ।
अझै यहाँनिर माथि हुन्छ नि
म्यानहोल सफा गर्न।
तलको ड्रेन सिस्टम छैन।
अघि हामी हिँडेको बाटो त्यो होइन कि होइन हौ?
उता चाहिँ ट्याङ्करहरू
ए हो त, ऊ त्यो फर्निचर त्यहाँ लडिरहेछ रातो गाडीको त। यहाँ एउटा
दामी हुने यार। यो रुख सबै ठुलो हुँदा त हो।
घर सेलमा छ, म देखाइन्छु, कसैलाई किन्नु पऱ्यो भने सम्पर्क गर्नुहोला।
बरन्डा राम्रो रहेछ
कहाँ? अँ नि भ्यू चाहिँ के घरको भ्यू रहेछ नि त, घरको भ्यू रहेछ नि त भ्यू चाहिँ फेरि।
अलिक भित्र जस्तो लाग्छ। भ्यू त
त्यो लेक साइडतिरको चाहिँ सही सही आउँथ्यो भ्यूहरू त।
हाम्रो
हाम्रै त्यो फ्ल्याटको पनि दामी छ नि युनिटको।
माथिबाट त लेक दामी देखिन्छ नि।
कहाँ माथि? अझै माथि?
त्यो माथि टपको यतातिर टपबाट पनि हेऱ्यो।
हेलो,
आउँछ अरे खोलेर।
सातै उडाइदियो यार, नडरा जस्तो त गर्नु पऱ्यो नि। सातो गइगयो। फर सेल यहाँको पनि राम्रो रहेछ है, हेर्ने कोही किन्ने हो भने हेर्नु है। यस्तो रहेछ। For sale 9A Woodbury Avenue, Coombs, 3 bedroom 2 bathroom 2 parking. Contact number त्यहीँ छ, कसैलाई चाहियो भने। दामी रहेछ त यार।
नाइस है, चाहियो भने सम्पर्क गर्नुहोला। हाम्रो घर जाने बाटो आइपुग्न आँटो, गाडी नै गाडी छ बाटोभरि।
एरियाको घरहरू
हाम्रो एकजना बहिनीको घर छ यहाँ, नाम भन्दिनँ, प्राइभेसी अरे, गिभ वे हस्।
कस्तो छ टाउनमा, कस्तो छ टाउनमा?
हाँ, टाउन हाउस बरन्डा बिनाको कि अगाडि छ कि नो आइडिया। टाउन हाउस छ यता पनि, अपार्टमेन्टहरू त टन्नै छ, कति छ घर छ उता त,
घरहरू
त्यता घर छ, यता अपार्टमेन्ट छ।
त्यो घर चाहिँ बेच्यो भने बिल्डरले लगेर चाहिँ
त्यस्तो हरेक कुरा। यो त हाम्रो नेपालमा पनि हुन्छ नि फुल, खै के फुल हो थाहा छैन, नाम चाहिँ थाहा छैन, कसलाई थाहा छ भन्नु, तर यो हुन्छ नेपालमा, हुन्छ भन्ने चाहिँ थाहा छ मलाई। यो सेतो चाहिँ के हो थाहा छैन, त्यसकै सेतो भर्जन हो यो। ऊ सेतो रहेछ नि त, अनि सानो सानो पिटिक पिटिक परेको सेतो छ। ऊ यो पिङ्क कलरको त हाम्रोमा पनि हुन्छ नेपालमा होइन। हो साइकल लिन रे त्यसका फादरको कुद
भोलिलाई के तरकारी
खै अब तु भाग मिल्खा। राउन्ड अबाउट गोलो घुम्ती, गोल घुम्ती, हाम्रो गोलो घुम्ती हो नि त, त्यही राउन्ड अबाउट बनाइदिएको छ। ऊ बजाउँ यहाँ कता कुन चेकमा आयो दमकल, कहाँ आयो एकछिन हेरौँ,
कहाँ उता बान हाइवे गएको, उता यता हो नि त हाइवे,
यता आउँदैन। अघि हाम्रो त्यहाँ अपार्टमेन्टमा पनि कुन चाहिँको ट्वाँ के ट्वाँ गर्दै थियो, निभायो डढाएर डढाएर। उता अगाडिको टाउन हाउस छ नि, त्यहाँ डढाएछ कुन चाहिँले मस्त। ऊ आयो हुइँकी हुइँ गरेर कता
उता आउँछ क्या, यता हाइवे नै घुमेको छ नि त,
आउनु नि त यता,
भित्र होइन क्या हाइवेमा।
मजा आउँथ्यो हेर्न। कस्तो दामी सेन्ट आयो फुलको, ठुलो नाक छ कि एकैछिनमा भेट्छ। ओइ दाजु कति हिँड्छ आज त?
जति भने नि
के को जति भन्नु पनि भयो, 3985, घर पुग्दा 4000 हुने रहेछ। आज 2000 कम हिँड्ने हो। आइज उहीँ मात्र गर्छ। लोथ भयो यार, रिङ्गटै लाग्यो।
4000 हिँड्दा कपालमा चाहिँ पसिना आयो, जिउमा चाहिँ ठिकै छ।
ऊ त्यहाँ आयो जस्तो छ, त्यहाँ यतै आउँछ क्या?
उता गइसक्यो हौ हाइवेमा।
म त्यहाँ परबाट देखिएछ। सिट गयो, भ्याइन, उदय मात्रै फाउमा। त्यही वुलवर्थमा होला, घरि न घरि त्यहीँ बजिरहन्छ। म त्यहाँ अगाडिबाट गयो, भेटिनँ। अघि यता आउनुपर्ने चाहिँ कुदेर दुइटा आउँथ्यो होइन। भोलि पब्लिक पार्क लिएर जान्छु म। के हो यो? प्लाइवुड रहेछ। सात आसमा जिले अब सात समन्दर पिले कर सात सुरों में।
अपार्टमेन्ट सिस्टम ठिकै हो, 90वटा फ्यामिली एउटै बिल्डिङमा अट्छ।
कपाल त
पपुलेसन म्यानेजर घरै घर 90वटा घर भने कत्रो हुन्छ
ऊ त्यो हाम्रो हो, ठिकै हो। 90वटा फ्यामिली, 90वटा छ यहाँ, त्यो हो र। 5 तला होइन यो, 5 तले भवन, 90वटा अपार्टमेन्ट भनेपछि 90वटा फ्यामिली।
छवटा एउटा ग्राउन्ड हुन्छ।
टाउन हाउस त गनेकै छैन।
टाउनको बाहिर भयो भने एउटै बिल्डिङमा हुन्छ।
त्यही बिल्डिङमा चाहिँ अपार्टमेन्ट स्टाइलमा चाहिँ 90वटा रहेछ। कतिजना अटो? 90वटा परिवार, 90वटा परिवारको 90वटा घर। ऊ त चौरी सकिन्थ्यो,
त्योभन्दा बढी छ,
खाली ठाउँ कहीँ बाँकी रहँदैन थियो। ठिकै हो।
डबलै महँगो हुन्छ।
स्पेस म्यानेजमेन्ट राम्रै हो त्यो पनि। यो टाउन हाउस चाहिँ उडाउन पाए चाहिँ मजा आउँथ्यो। भित्र चाहिँ उडाउन पाए चाहिँ मजा आउँथ्यो है। यहाँ तल स्पेस, माथि स्पेस, यहाँ हावा पनि धेरै आउँदैन होइन। लुगाहरू सुकाउनु पनि सही हुन्थ्यो बाहिर। यो छेउकै कर्नर कर्नरको भेटे त मजा आउँथ्यो होइन। यिनीहरू यो छेउछेउकै, यसको त यताबाट पनि छिर्ने ठाउँ है क्या। ए दुईवटा हो इन्ट्रान्स, एउटा उताबाट एउटा यताबाट, तिनवटा। पछाडि ग्यारेज, पछाडि स्पेस। ए नाइस रहेछ यार।
कत्रो लामो।
यो चाहिँ उडाउनु पाए चाहिँ मजा आउँथ्यो। हाम्रो चाहिँ गराज उता छ, हाम्रो रुम उता माथि कतै छ, कुनै एउटा हो हाम्रो त्यसमध्ये। यता होइन तर पल्लो बाटोमा हो। अब आइपुग्यो। कति हिँडेँ म? 4318 हिँडेछु। पुग आजलाई। ओके आइपुग्यो हिँडेर। Signing off for today, first video, पहिलो अन्तिम पनि हुनसक्छ, थाहा छैन, गर्दै जाने हो। अगरबत्ती यस्तो सेन्ट आइरहेछ त। जाने हो अब, भेडा खाने हो। टर्किस ल्याम्प ओए कत्रो ड्याङ गरेको भित्र आइसक्यो। सो चाहन्छ। See you, signing off for today.